दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एभिन्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय बिगलले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र विकास हुन सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
नेपाल पिछडा वर्ग ओबीसी महासंघले बाराको महागढीमाई नगरपालिका 2 मा विपन्न दलित वर्गहरू र ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग सुत्केरीहरूलाई झुल वितरण गरेको छ। महागढीमाई नगरपालिकाको सहकार्य र ओबीसी महासंघको आयोजनामा जिल्लामा झुल वितरण गरिएको ओबीसी महासंघका जिल्ला अध्यक्ष उमाशंकर कुशवाहाले जानकारी दिए। सो कार्यक्रममा प्रमुख अतिथि महागढीमाई नगरपालिकाका कानुनी सल्लाहकार श्याम बिहारी कुशवाहा, समाजसेवी विश्वनाथ कुशवाहा, प्रभु कुशवाहा, गंगा ठाकुर लगायतको उपस्थिति रहेको थियो। विभिन्न जिल्लामा पिछडा वर्गहरूलाई सहयोग गर्दै आएको महासंघले बारामा लामखुट्टेबाट बच्न झुल वितरण गरिएको जनाएको छ। तराईका जिल्लाहरूमा लामखुट्टेबाट बच्न सामान्य झुलको पनि जोहो गर्न नसक्ने गरिब पिछडा वर्गलाई केन्द्रित गर्दै यस प्रकारको सहयोग गरेको जनाइएको छ।
दर्शकवृन्द नमस्कार। पर्सा जिल्लाको पटेरुवा सुगौली वडा नम्बर 1 मा रहेको रामभौरी भाता दुग्धेश्वरनाथ महादेव मन्दिरमा यति बेला पूजाआजाको विषयलाई लिएर विवाद भएको छ। पर्सा वन्यजन्तु आरक्ष यति बेला आएर स्तरोन्नति भई पर्सा राष्ट्रिय निकुञ्ज बनेको छ र त्यहाँका स्थानीयवासी भने आफूहरूले परम्परादेखि मनाउँदै आएको पूजाआजा र मेलालाई यथावत राख्नुपर्छ, त्यसमा रोकटोक हुनुहुन्न भन्ने धारणा राखेको छ भने यतिकै बेला फेरि राष्ट्रिय निकुञ्जका वार्डेनहरूले, राष्ट्रिय निकुञ्जले भने त्यहाँ ठूलो ठूलो आवाजमा मेला भर्ने र पूजाआजा गर्दा त्यहाँ रहेका वन्य जन्तुलाई अप्ठ्यारो पर्ने र उनीहरू आतंकित हुने वातावरण हुन्छ भनेर त्यसलाई व्यवस्थित गर्न भनेको छ। आखिर त्यसको व्यवस्थापन कसरी गर्ने त? हो, यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्मा र सुरेश बिडारीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
पर्साको पटेरुवा सुनौली गाउँपालिका वडा नम्बर 1 मा पर्ने रामभौरी भाटा स्थित रहेको दुग्धेश्वरनाथ महादेव मन्दिरमा लाग्ने साउने मेलालाई लिएर विवाद उत्पन्न भएको छ। प्रत्येक वर्ष साउन महिनाको सोमबार लाग्ने यस मेलामा पर्सा, बारा, रौतहट लगायत छिमेकी मुलुक भारतका लाखौं भक्तालुहरू दर्शन गर्न आउने गर्दछन्। पर्सा जिल्लाको धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित यस मेलामा हुने ध्वनि प्रदूषण तथा मानवहरूको बढी चाप हुने गरेको कारण जंगली जनावरहरूमा त्रास फैली विभिन्न घटनाहरू हुने गरेकोलाई मध्यनजर राख्दै पर्सा राष्ट्रिय निकुञ्जले मेलालाई जंगल बाहिर सार्न आग्रह गरेपछि विवाद उत्पन्न भएको हो। राष्ट्रिय निकुञ्जको कोर एरिया वन्यजन्तुको वासस्थानमा मेला लगाउँदा हुने भिडभाड र होहल्लाले जीवजन्तुको दैनिकीमा खलल पुग्ने भएकाले मन्दिरमा व्यवस्थित र शान्त तरिकाले दुग्धेश्वरनाथको दर्शन गर्न र निकुञ्ज बाहिर मेला लगाउन निकुञ्ज प्रशासनको आग्रह छ। मेलाको भिडले गर्दा वन्यजन्तुहरूको वासस्थानमा प्रतिकूल असर पर्नुका साथै वन्यजन्तु वासस्थान छोडी भाग्न सक्ने एवं मेला भर्न आउने भक्तजनमाथि आक्रमण समेत गर्न सक्ने सम्भावनालाई मध्यनजर राख्दै राष्ट्रिय निकुञ्जले मेलालाई व्यवस्थित गर्न खोजेको हो। तर स्थानीय मेला समिति, मन्दिर निर्माण समिति, राजनीतिक अगुवाहरूले भने मेला मन्दिर आसपासकै क्षेत्रमा परम्परागत रूपमा नै लगाउन पाउनुपर्ने अडान राख्दै आएका छन्। सरोकारवालाहरू बीच पटक पटक बैठक बसेको भए पनि मेलाको सम्बन्धमा कुनै ठोस टुङ्गो लाग्न सकेको छैन। निकुञ्ज प्रशासनले चार भैया पोस्ट र सोन वर्षा बीच राष्ट्रिय वनको जग्गामा मेला गर्न र दुग्धेश्वरनाथ महादेव मन्दिरमा भक्तजन मात्र जाने गरी मेलालाई व्यवस्थित गर्नुपर्ने अडान लिँदै आएको छ। मेला लगाउने सम्बन्धमा निकुञ्ज प्रशासन मौखिक रूपमा सहमत भएको छ। सयौं वर्षदेखि मानिसहरूको धार्मिक आस्था केन्द्रको रूपमा रहेको यस मेलालाई व्यवस्थापन समिति तथा स्थानीय नेताहरूले धामको रूपमा व्यवस्थापन गर्न खोजिरहेका छन् भने राष्ट्रिय निकुञ्जले वन्यजन्तुको संरक्षण गर्न खोजिरहेको छ। विगतमा मेलाबारे खासै विवाद नरहे पनि 4-5 वर्ष यतादेखि प्रत्येक वर्ष मेला लाग्ने समयमा विवाद हुने गरेको छ। विवादको कारण मेला स्थलमा सार्वजनिक शौचालय तथा खानेपानीको व्यवस्था समेत गरिएको छैन। त्यस ठाउँलाई धार्मिक स्थल बनाउने हो कि वन्यजन्तु संरक्षण केन्द्र, अहिलेसम्म सम्बन्धित पक्ष कुनै ठोस निर्णयसम्म पुग्न सकेको छैन। दुग्धेश्वरनाथ धाम हजारौं वर्षदेखि पर्सा जिल्ला एवं वरिपरिका जिल्ला र भारतबाट आउने हिन्दू भक्तजन तथा श्रद्धालुहरू समेतको निम्ति वैदिक आस्थाको केन्द्रको रूपमा सांस्कृतिक धरोहरको रूपमा पनि रहेको छ। नेपाल सरकारबाट आरक्षणको अवधारणा बन्नुभन्दा पहिलेदेखि नै धाम र दुग्धेश्वरनाथ महादेव इष्ट देवता, कुल देवताको रूपमा पूजनीय छन्। निकुञ्जमा विभिन्न किसिमका जनावर, वनस्पतिले र 333 प्रजातिका चराचुरुङ्गीहरू र विश्वकै दुर्लभ पाटे बाघ, एकसिंगे गैंडा, गौरी गाई, घोडगधा संरक्षित छन्। चुरेको फेद र चारकोसे झाडी बीचमा रामभौरी र भाडा नाम गरेका दुईवटा बस्ती थिए। तर पछि आरक्षण बनेपछि आरक्षणभित्र परेको बस्तीलाई 2067 सालमै आवश्यक बन्दोबस्त मिलाएर निकुञ्ज बाहिर सारिसकिएको छ। आस्थामा खलल पुग्ने गरी साम्प्रदायिक भएर दर्शन गर्ने र जल चढाउने कुरामा निकुञ्जले कुनै अवरोध नगरेको निकुञ्जको दाबी छ। निकुञ्जको नाममा, जङ्गली जनावरको नाममा आस्थालाई नै मेटाउने काम पनि गर्नु हुँदैन भने राष्ट्रिय सम्पत्तिको रूपमा रहेको वन्यजन्तुको संरक्षण पनि हुनुपर्छ।
हो दर्शकबिन, परम्परा पनि मासिनुहुन्न र त्यहाँको वातावरण, वन्यजन्तुको वातावरण पनि बिग्रिनुहुन्न। यो दुईटै पक्षलाई मिल्ने गरी दुवै पक्ष बसेर एउटा राम्रो उचित व्यवस्थापन गर्न सके मेला पनि सहजै सम्पन्न हुने थियो र त्यहाँका वन्यजन्तुलाई पनि कुनै अप्ठ्यारो हुने थिएन। दर्शकबिन नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा आज हामीसँग पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 1 मा पर्ने रामभौरी भाथा दुग्धेश्वर नाथ महादेव मन्दिरको विषयमा जुन एउटा विवाद भएको छ, त्यही विवादलाई लिएर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका पूर्व सभापति सुरेन्द्र चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तो यति बेला रामभौरी भाठा दुग्धेश्वर महादेव मन्दिरमा जुन विवाद भएको छ त्यो के को लागि हो?
यो दुग्धेश्वरनाथ महादेव, जुन हामी दुग्धेश्वरनाथ धाम भन्छौँ, हजारौँ वर्षदेखि एउटा परापूर्व कालदेखि खास गरेर तपाईँको चाहिँ थारू समाज, त्यहाँका आदिवासी जनजाति थारू समाज, मधेसी समाज सम्पूर्णका, अहिले पहाडी समाज पनि इष्टदेवता, कुलदेवता, ग्राम देवताको रूपमा पुज्दै आएको एउटा परम्परा, धेरै ठुलो चाहिँ गौरवमय परम्परा छ। र यो नारायणी संस्कृति, नारायणी सभ्यता, नारायणी संस्कृति, नारायणी सभ्यता आफैमा चाहिँ धेरै ठुलो हो। हरियर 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 क्षेत्रको कुरा गर्दाखेरि कृष्ण गण्डकीदेखि तपाईँको चाहिँ मुक्तिनाथदेखि यहाँ तलसम्मको, त्यसैमा देवघाट पर्छन् होइन। यो सबै नारायणी सभ्यता संस्कृतिको पार्ट हो, जुन गएर गङ्गामा मिल्ने। यो सभ्यताको एउटा चाहिँ नि अत्यन्त धेरै ठुलो सांस्कृतिक धरोहरको रूपमा, एउटा धामको रूपमा हामी पुज्ने गरेका छौँ। अब त्यहाँ चाहिँ के छ भनेदेखि यतातिर 2-4-5 वर्षदेखि यो आरक्ष वनजन्तु आरक्ष भएको कारणले बाधा व्यवधान उत्पन्न हुने काम अहिले भइराखेको छ। पहिला चाहिँ त्यस्तो थिएन।
हाम्रो मान्यता, हाम्रो भनाइ के हो भनेदेखि अहिले आएर फेरि सल्ट्यो, अहिले एउटा समझदारी भयो आरक्षसित र स्थानीय प्रशासनसँग, जिल्ला प्रशासनसँग पनि एउटा समझदारी चाहिँ भयो। त्यसमा हामी अल्टिमेटम पनि दियौँ, आन्दोलन गर्छौँ इत्यादि इत्यादि सबै कुराहरू भयो। म त आमरण अनसन बस्छु, कसैको भाषा, धर्म, संस्कृति, परम्परा, यो धर्म संस्कृति भनेको सफ्ट पावर हो, त्यो धेरै ठुलो कुरा हो होइन, यो धेरै ठुलो कुरा हो भाषा, संस्कृति, धर्म भन्ने कुरा। त यसमा चाहिँ यो आक्रमण, यो त आक्रमण नै हो, बन्द गरिदिनु भनेको त आक्रमण हो होइन, यसलाई हामी बर्दाश्त गर्न सक्दैनौँ भन्ने कुरा भनेपछि एउटा समझदारी अहिले विकसित भयो र मेला लाग्ने भयो। त त्यसमा हाम्रो भनाइ के छ भनेदेखि आरक्ष बन्नुभन्दा अगाडिदेखि नै त्यो धामको रूपमा हामी मान्दै आएका।
खासमा त्यसको विशेषता के हो? दुग्धेश्वर महादेव मन्दिरको विशेषता के हो?
दुग्धेश्वरनाथ महादेवको विशेषता एउटा त तपाईँले चाहिँ राजुजी एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि कुनै पनि शिवालय जुन हजारौं वर्षदेखिको छ त्यसको आफ्नै धेरै ठुलो महात्म्य छ। तपाईँ यो मैले भने नि नारायणी संस्कृति, नारायणी सभ्यता भनेपछि तपाईँ चितवनदेखि लिएर देवघाटदेखि लिएर तपाईँ चाहिँ उहाँ तपाईँको नारायणी उतातिरको त्रिवेणी, यो बीचको जुन भूखण्ड छ अत्यन्तै चाहिँ पुण्यभूमिको रूपमा हामी मान्दछौँ। कुरा बुझ्नु नि, यहाँ वाल्मीकिको आश्रम छ, छेउमै वाल्मीकिको आश्रम छ, तपाईँको गार्गीको तपोभूमि छ, जुन गार्गी जानकी माताको शिक्षिका थिइन्, गुरुआमा थिइन्। जानकी माता सीतालाई दर्शनशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र पढाउने गुरुआमा गार्गीको जन्म यही चितवनमा भएको। तपाईँको अहिले सबै अहिले आइरहेको छ वैदिक यो बोझलमा छ।
जुन ओझेलमा छ,
तपाईँको अष्टावक्र, मैले लेखाएको छु अष्टावक्र, तपाईँको राजा जनकलाई राजर्षि बनाउने त्यो स्तरको आध्यात्मिक चेतना, उच्चतम आध्यात्मिक चेतना प्रकट गराउने, उद्भव गराउने, होइन, उद्घाटित गराउने जुन एउटा ऋषि हुनुहुन्थ्यो अष्टावक्र, जुन पछि चाहिँ राजा जनकको गुरु बन्नुभयो र उहाँकै कारण उहाँले राजर्षिको दर्जा पाउनुभयो। अष्टावक्रको बारेमा वैदिक अनुसन्धान के भइरहेको छ भने उनको जन्मभूमि चाहिँ चितवन नै। त्यो यो धेरै ठुलो एउटा यो परम्परा छ क्या। र त्यसले गर्दाखेरि जुन शिवालय हजारौँ वर्षदेखिको पुरानो शिवालय हो, त्यो आफैमा चाहिने तपाईँ शिव पुराण पढ्नुहोस्, अरू पुराण पढ्नुहोस्, त्यो के भन्छ भने आफैमा चाहिँ अत्यन्त धेरै ठुलो एउटा महात्म्य हुन्छ, महात्म्य हुन्छ। आज बनाएको मन्दिरभन्दा, आजै प्राण प्रतिष्ठा गरेको मन्दिरभन्दा हजारौँ वर्षको परम्परा, लाखौँ मानिसहरूले चाहिँ टाउको टेकेका छन्, माथा टेकेका छन्, पूजाआजा गरेका छन्। तपोभूमि तीर्थीकुर्वन्ति तीर्थानि हृदय स्थितेन गताभिता भनेर चाहिँ श्रीमद् भागवतमा दशौं स्कन्धमा उल्लेख नै गरेको छ।
उल्लेख नै गरेको छ।
त्यसले गर्दाखेरि त्यसको छुट्टै एउटा धेरै ठुलो, अब तपाईँसँग टाइम छैन, अब तीर्थी कुर्वन्ति तीर्थानि हृदय स्थितेन गत, अब त्यसैको ये महिमा छ, यस महात्म्य, महात्म्य हामी त अझ वैदिक भाषामा महात्म्य भन्छौँ, महिमा महात्म्य, त्यसको आफै ठुलो महात्म्य छ क्या।
त्यसको आफ्नै प्रकारको एउटा महिमा छ,
त त्यसले गर्दाखेरि त्यसलाई हामी अवरुद्ध गरेको, त्यसमा कुनै किसिमको निस्तेज अथवा बन्देज गरेको कुरा हाम्रो धर्म, परम्परा, संस्कृति र भाषामाथिको आक्रमण हो। र हाम्रो संविधानको धारा 17, 18, तपाईँको 17, 18, 29, 32 र तपाईँको चाहिँ 26 ले प्रष्ट रूपमा भनेको छ कि त्यसमा बन्देज लगाउन सकिँदैन, मौलिक अधिकार कुरा। अर्को चाहिँ नागरिक अधिकार ऐन 2012 को दफा 6 ले के भन्छ भनेदेखि त्यसमा पनि प्रष्ट रूपले भन्छ कि परापूर्वकालदेखि नै सांस्कृतिक चलन चल्ती, सांस्कृतिक निषेध गर्न पाइँदैन, सांस्कृतिक धरोहर हो।
चलिआएको चलन चल्ती निषेध गर्न पाइँदैन।
तपाईँ अहिले पनि हेर्नु न, हामी कहाँको शासक र प्रशासक, शासक प्रशासक, प्रशासक भन्दाखेरि प्रशासन चलाउने, हामी कहाँको शासक र प्रशासकमा त्यो लेभलको आध्यात्मिक चेतना नभएको कारण, संवेदनशीलता नभएको कारण, भाषाबाट अब संस्कृत बोल्यो भने पनि कसैले एलर्जी हुने, त्यो त अहिले त तपाईँले त मलाई त केही, मलाई त म त राजनीतिक मान्छे, वाम के अरे उसमा तपाईँको यो एमाले र माओवादीको नेताहरूको लागि संस्कृत भाषामा बोल्यो भने एलर्जी हुँदो रहेछ। प्रचण्डको सामने त्यो वामदेव गौतम र चाहिँ केपी ओलीको सामने संस्कृतको दुई शब्द पनि तपाईँले बोलिदिनु हो भनेदेखि त्यो झगडै पर्छ।
त्यो राजनीतिक विषयमा हामी पछि जाउँला।
संस्कृति भाषासँग नै एलर्जिक मान्ने, संस्कृत वाङ्मयसँग नै तपाईँको एलर्जिक मान्ने अहिलेको बेलामा त झन् संवेदनशील हुने। अहिले पनि तपाईँले हुन्छ इन्डियामा, भारतमा तपाईँको सबै जति पनि चारधाम, बद्रीनाथ, केदारनाथ, अमरनाथ, वैष्णोदेवी, यी सबै चाहिँ आतङ्कवादी क्षेत्रमा पर्छन्।
सही कुरो
त आतङ्कवादी क्षेत्रमा पर्दा पर्दै भारत सरकारले 25-30 हजार सेना मोबिलाइज गर्छन्। खाने, पिउने, बस्ने, रेस्क्युदेखि लिएर हेलिकप्टरदेखि लिएर हेलिकप्टरबाट गस्ती गर्छन् होइन, आतङ्कवादी क्षेत्र भएको हुनाले त्यो
होइन, त्यो त मान्छेको लागि भयो, त्यो मान्छे आतङ्कवादीहरूको लागि भयो। तर यहाँ जुन निकुञ्ज अहिले आरक्षण निकुञ्जमा यस्तो रणनीति भएको छ, त्यो निकुञ्जमा चाहिँ हामीलाई भन्न नसक्ने र हामीलाई बोल्न नसक्ने, आफ्नो विचार राख्न नसक्ने वन्यजन्तुहरू संरक्षित भएको कारणले त्यो ठाउँमा मेला नगर्नु, पूजाआजा नगर्नु होइन, अलिकति शान्त तरिकाले गाडी घोडाहरू आइदिँदाखेरि, किनभने यहाँलाई पनि ज्ञातै भएको कुरो हो, अहिले मेला भर्नुभन्दा अगाडि मात्रै वैशाखमा 3 जनालाई हात्तीको आक्रमणले 3 जनाको मृत्यु भइसकेको छ। त्यो अवस्थामा त्यो ठाउँमा अलिकति व्यवस्थित तरिकाले मेला भर्नु भनेर त्यहाँको वार्डनले भनेको हो भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र त्यही इस्युलाई फेरि यहाँहरूले चाहिँ राजनीतिक मुद्दा बनाएर अहिले त्यो इस्युलाई ठुलो बनाउनु भएको भन्ने पनि जानकारी प्राप्त किन होला? त्यसलाई त व्यवस्थित गर्न त सकिन्छ
होइन, अहिले त जस्तो हामीले चाहिँ के छ भनेदेखि त्यही यस होइन, हामीले त तपाईँले चाहिँ गएर सम्पर्क गर्दाखेरि मेला लाग्दैन, मेलामाथि बन्देज गऱ्यौँ, हामी त कर्फ्यू लगाउँछौँ, कर्फ्यूकै भाषा प्रयोग भयो, हामी त यसपालि कर्फ्यू लगाउँछौँ, मेला हुन लाग्दैनौँ, मेला लाग्न दिन्नौँ भनेर यही शब्दमा बोलेपछि अनि त्यहाँनिर कन्फ्रन्टेसनको एउटा परिस्थिति एउटा चाहिँ भयो।
होइन, त्यसलाई व्यवस्थित गरेर लैजान त कुनै अप्ठ्यारो
कुरा बुझ्नु नि, हाम्रो चाहिँ के छ भनेदेखि हामीले धेरै कुराहरूमा हामीले चाहिँ परिमार्जन गरेका छौँ। जस्तो के छ भनेदेखि त्यहाँ कुनै पनि साउन्ड बक्स युज गर्दैनौँ, त्यहाँ कुनै पनि म्युजिक बक्सहरू युज गर्दैनौँ, त्यसपछि चाहिँ ल्याट्रिनहरू बनाउने, टोयलेटहरू बनाउने, त्यसपछि कुनै प्लास्टिकका बोटल्सहरू, प्लास्टिकका सामानहरू कहीँ पनि छरपष्ट यताउता छर्न नदिने, त्यसलाई एक ठाउँमा ढ्वाङमा अथवा कुनै चिजमा खाल्डो खनेर त्यहाँ राख्ने, पछि चाहिँ त्यसलाई या त आगो बालेर विसर्जन गरिदिने अथवा जलाइदिने अथवा त्यही खाल्डो कुरेर त्यहीँ चाहिँ पुरिदिने इत्यादि सबै कुरामा हामी चाहिँ गरिरहेका छौँ।
खाल्डो खनेर या पनि विसर्जन गरिदिने।
अब एक दुईवटा जुन दुर्घटनाहरू भयो मानवीय क्षति, त्यो के छ भनेदेखि हामीले तोकेको रुटभन्दा बाहिरको रुटबाट पनि एक दुईजना गए, जुन रुट चाहिँ जहाँबाट जान नहुने, जुन रुट चाहिँ बढी चाहिँ त्यसमा थ्रिट छ, बढी चाहिँ त्यसमा चाहिँ खतरा छ, त्यो खतरापूर्ण भएको रुटबाट चाहिँ भित्र छिरे। त्यो छिरेको हुनाले यसपालि त हामीले चाहिँ गाउँ गाउँमा सबै ठाउँमा हामी भन्ने गरेका छौँ कि हामीले तोकेको रुट भनेको यो चरभैयाको रुट हो, चरभैयाबाट जाने आउने यो एक मात्र रुट, अरू रुट कहीँ कुनै रुटले चाहिने भित्र जान पाइँदैन।
त्यसो भए यसपटक चाहिँ त्यो दुर्घटना हुँदैन भन्ने यहाँहरूलाई विश्वास छ?
अहिलेसम्म पहिले त त्यहाँ भाथा गाउँ नै थियो।
त्यो हो, सबैलाई जानकारी भयो।
तपाईँ भाथा गाउँ भएकै ठाउँमा तपाईँ राजुजी त्यसको अहिलेसम्मको त हामी पनि अब बुढो हुन थाल्यौँ, तर हाम्रो परम्परा त कस्तो थियो भनेदेखि आजसम्म सर्पले टोकेर, बिच्छुले टोकेर कोही मान्छे मरेको, हात्तीले किचेर मान्छे मरेको, बाघले खाइदिएर मान्छे मरेको भन्ने कुनै पनि कहीँ पनि ठाउँमा चाहिँ हामीले जानकारी छैन।
त्यो हामीले पनि अहिलेसम्म त्यस्ता समाचारहरू पाएका
अहिले 3-4 वर्षदेखि जब त्यहाँ पूजाआजामा रोक लाग्न थाल्यो, त्यहाँ बाधा व्यवधानहरू उत्पन्न गर्न थालियो, सबै कुरा गर्न थालिसकेपछि अहिले आएर एक दुईवटा घटना चाहिँ घटे। तर यसपालि छैन, यसपालि पुरै चाहिँ एउटा सिङ्गल रुट एउटा हुन्छ, त्यो रुटमा पनि ठाउँ ठाउँमा हामी सुरक्षा पोस्ट चाहिँ सिक्युरिटी पोस्ट, सुरक्षा पोस्टको हामी व्यवस्था गर्छौँ। त्यसमा हामी उ पनि गर्छौँ, गस्तीहरू, मोबाइल टिम पनि हुन्छ, मोबाइल टिमबाट आउने जाने इत्यादि गर्छौँ। एकपटकमा चाहिने 400-500 मान्छेले जान दिने, एकजना दुईजनालाई होइन इत्यादि सबै कुरा बन्दोबस्त गरिरहेका छौँ। र अर्को चाहिँ के छ भनेदेखि अब त्यही मैले भने नि, कुनै पनि वेस्टेजलाई छरपष्ट हुन नदिने, वेस्टेजलाई व्यवस्थित गरिदिने, प्लास्टिकका बोतलहरू सबै चिज एक ठाउँमा राख्ने, त्यसलाई चाहिँ यताउता मिल्काउन नदिने।
एक ठाउँमा सङ्कलन गरेर विसर्जन गर्ने, व्यवस्थित गर्ने,
त्यसपछि चाहिँ जति पनि पसलहरू हुन्छन् त्यो पसलहरूमा पनि कुनै चाहिँ ठाउँमा माइकको प्रयोग गर्न नदिने अथवा हरेक पसलमा चाहिँ मूल्य सूची राख्न लगाउने, नत्र
अब त्यसरी व्यवस्थित गरेर पनि गर्न दिँदैन भने त्यो त अब पर्सा राष्ट्रिय निकुञ्जको एउटा बदमासी नै हुन्छ, गैर जिम्मेवारीपन हुन्छ।
हो या
तर हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ व्यवस्थित गरे मात्रै हामीलाई कुनै अप्ठ्यारो छैन। र अर्को कुरो चौधरीजी, जस्तो एउटा कुरो नि, यो मेला एक महिनाको लागि लाग्छ, 365 दिनमा 32 दिनको लागि यो मेला लाग्छ, एक महिनाको लागि।
हजुर
यहाँलाई पनि जानकारी भएको, यहाँ यहीँको निवासी हुनुहुन्छ र यहाँलाई लाग्दैन त्यस पछाडि त फेरि त्यही वन्यजन्तु जुन एउटा सम्पदा छ, प्राकृतिक सम्पदा छ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो सम्पदा पनि हो है।
हजुर हो।
त्यसको संरक्षण गर्नु पनि हाम्रै दायित्वभित्र पर्छ।
त्यहाँ एक्चुअली के छ भनेदेखि यो 3 पटक त्यहाँ चाहिँ मेलाको वातावरण रहन्छ। एउटा त यो श्रावणभरि सोमबारको जलरिसाल गर्ने लाखौँ मानिसहरू जलरिसाल गर्न पुग्छन्। त्यसपछि के हुन्छ भनेदेखि त्यसपछि चाहिँ आउँछ तपाईँको माघ श्रीपञ्चमी।
हजुर,
श्रीपञ्चमीको बेलामा लाखौँ मानिसहरू काँवरियाहरू, हाम्रो त तराईतिरको परम्परा छ नि काँवरिया, बोलबम काँवरियाहरू पहिला चाहिँ नि वैद्यनाथ धाम जान्थे होइन, पहिला वैद्यनाथ धाम जान्थे, काशी जान्थे, पहिला चाहिँ नि त्यो अरेराज जान्थे।
काँवरिया हो, काँवरिया, बोलबम काँवरिया
ती सबै काँवरियाहरू अब चाहिँ नि बोलबम काँवरियाहरू अब आफ्नो जल रिसाल चाहिँ नि दुग्धेश्वरनाथमै गर्छन्। त त्यसले गर्दाखेरि के छ भनेदेखि त्यो यो श्रावणभरि चाहिँ नि एउटा जल रिसालको, त्यसपछि माघ श्री पञ्चमीको बेलामा एउटा सबै काँवरिया दलहरू बोलबमहरू जल रिसाल गर्न त्यहीँ पुग्छन्। त्यसपछि एउटा चाहिने वैशाखी तेरसको बेलामा पनि अलिकति त्यहाँ चहलपहल रहन्छ र हुन त बीचबिचमा पनि आस्था भएका मानिसहरू त्यहाँ गएर सत्यनारायण भगवानको कथा भाकेका छन्, अब सानोतिनो अष्टजाम भाकेका छन्, अथवा मुण्डन संस्कार गराउने, मुण्डन संस्कार बच्चाहरूको मुण्डन कपाल काट्ने मुण्डन संस्कार गराउने पनि त्यहाँ परम्परा छ इत्यादि। त यो सबै चाहिँ बेला बेलामा मान्छेहरू जान्छन् गर्छन्। अरू बेलामा त्यहाँ चाहिँ वनजन्तुको अब चाहिँ आवत जावत यताउता त भइ नै रहन्छ र त्यसलाई चाहिँ त्यो हाम्रो सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, त्यसमा त कुनै दुवै हो
दुवै हो, धार्मिक हिसाबले त्यो, प्राकृतिक र वन्यजन्तुको हिसाबले त्यो निकुञ्ज।
हो एकदम एकदम। निकुञ्ज भनेपछि त हाम्रो राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय
जबकि हामीले यदि जान्यौँ भने त्यही राष्ट्रिय निकुञ्जबाट पनि हामीले ठुलो आम्दानी गर्न सक्छौँ।
होइन अर्बौँको। अहिले चाहिने टुरिज्म हामी पनि अब त्यही तपाईँले भन्दैछु एउटा कुरा चाहिँ तपाईँहरू पनि एउटा यसलाई प्रचार प्रसारमा ल्याउनु पर्यो।
अर्बौँ
तपाईँ अब चाहिँ के भयो भनेदेखि राष्ट्रिय निकुञ्जमा चाहिँ आयो र यो एउटै जङ्गल आधी चाहिँ चितवनले ओगटेको छ, आधी हामीले ओगटेका छौँ। र भन्दाखेरि के छ भनेदेखि अर्को सौराहा जन्माउन सक्ने क्षमता पर्सा जिल्लाको राष्ट्रिय निकुञ्जलाई छ।
छ
यदि हामीले धार्मिक पर्यटन मात्र होइन, अरू पनि पर्यटन, सांस्कृतिक पर्यटन, सामाजिक पर्यटन, वन्यजन्तु पर्यटन होइन, जङ्गल सफारी, वन्यजन्तु पर्यटन अथवा इको टुरिज्म भन्छ नि, हाम्रो सामाजिक थारू भिलेज नै घुम्ने, थारू संस्कृति नै भयो, त्यतै त थारू संस्कृति थारू भिलेजकै ऊ छ नि त, अवधारणा छ त्यही।
पर्यटक, बाहिर पर्यटन, प्राकृतिक सांस्कृतिक वन्यजन्तु हो। सौराहामा पनि थारू संस्कृति नै हो नि, अवधारणा छ त्यहाँ।
उहाँहरू त फेरि उहाँहरूले धेरै व्यवस्थित पनि गर्नुभएको छ। त्यस्तै किसिमबाट हामी पर्सा जिल्लामा गऱ्यो भने एउटा अर्को सौराहा जन्मिन सक्छ पर्सा जिल्लामा।
2 नम्बरको महत्त्वपूर्ण सौराहाको रूपमा जन्मिन सक्छ।
त्यो पोटेन्सियल एकदम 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 त्यो पोटेन्सियल पर्सा जिल्लामा छ।
त्यतातिर यहाँहरूको के छ त अब?
यसपालि हामी चाहिँ त्यसमा यसपालि हामी सुरु गर्छौँ। त्यसमा केही
योभन्दा अगाडि त चुक्नु भएकै हो यहाँ,
होइन, त्यहाँ योभन्दा अगाडि पनि हामीले बजेटहरू अलिकति गरेका छौँ, वातावरण चाहिँ जनजागरण अभियानहरू यताउता, त्यसमा खासै केही काम हुन सकेन।
तर खासै केही काम चाहिँ हुन सकेको छैन।
तर यसपालि चाहिँ हामी त्यो दिशामा गर्ने भनेर हामी चाहिँ लागिरहेका छौँ।
जबकि यहाँलाई मैले एकछिन बिचमा रोकेँ,
र त्यसलाई चाहिँ हाम्रो एउटा चाहिँ के छ भनेदेखि एउटा चाहिँ ट्र्याकिङ रुट सोझै यहाँबाट चाहिँ सौराहा खोल्ने,
हो
भाताबाट एउटा रुट चाहिँ सौराहा खोल्ने, जङ्गली रुट नै एउटा सौराहा खोल्ने भनेर त्यो पनि हाम्रो सोचाइमा छ।
जङ्गली रुट नै, जबकि यति बेला अब अन्तर्राष्ट्रिय विमानस्थल जुन छ हाम्रो अहिले बारामा, त्यसको लागि मुआब्जा दिइसकेको अवस्था छ।
हजुर हो हो एकदम एकदमै
अब तपाईँको फास्ट्र्याक कोर्ने काम सम्पन्न भइसकेको छ, अब पुलको टेन्डर आएको छ।
एकदमै एकदमै
यो माहौलमा यदि हामीले पर्सा राष्ट्रिय निकुञ्जलाई दोस्रो सौराहाको रूपमा स्थापना गर्न सक्यौँ, विकास गर्न सक्यौँ भने यहाँ अर्बौं रुपियाँको आम्दानी यो प्रदेशलाई हुन सक्ने सम्भावना यहाँले पनि देख्नु भएको छ र यसको लागि अब यहाँले पहल पनि गर्नुहुन्छ।
हजुर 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 एकदम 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 त्यसमा हामी लागिरहेका छौँ।
हस्त चौधरीजी, यहाँ आफ्नो विशेष र व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एकछिन भए पनि आएर स्टुडियोसम्म अहिले जुन यो पटेरुवा सुगौली गाउँपालिका वडा नम्बर 1 स्थित रामभौरी भाथा दुग्धेश्वर नाथ महादेव मन्दिरको जुन विवाद थियो त्यसबारेमा यहाँले आफ्नो धारणा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि धेरै धेरै धन्यवाद छ। मलाई आफ्नो कुरा चाहिँ राख्न मौका दिनुभयो, समय दिनुभयो, यसको लागि तपाईँको एभी न्युज च्यानल र तपाईँले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।